दर्शक साथीहरू, यो गाउँमा लागेको भीषण आगलागी हो र यो 2081 साल वैशाख 14 गते लागेको आगलागी हो।
अब त्यो छिटो जल्छ क्या, किनभने ठाडो छ, नियाला भयो, यसकै स्पिड देखा क्या त्यो।
10 गतेबाट आगलागी सुरु भएको थियो भने लगातार 15 गतेसम्म, 16, 17 गतेसम्म लगातार आगलागी भइरहेको थियो र यो जङ्गलमा पहिलो पटक नै आगलागी भएको हामीले थाहा पाएका छौँ।
अहिले त त्यो हिउँ परे जस्तो हिमाल देखियो होइन, हेर्नु त पड्केको। अब ढुङ्गा खस्छ नि, त्यहाँ जान नि खतरै हो। तर तल नआइदियो हुन्थ्यो झारबारीतिर
योभन्दा अगाडि आगलागी भएको थिएन र पहिलो पटक यो जङ्गलमा भीषण आगलागी भइरहेको छ।
पानी आन त नि फेरि यत्रो दिन भइसक्यो
र यो स्याङ्जा जिल्ला आँधीखोला 1 पञ्चमूल ढकालथोक सिरुबारीको जङ्गलमा लागेको आगो हो र मैले यसलाई पछिसम्म हेर्नुहुन्छ यसरी आगो लागेको थियो भनेर सम्झनाको लागि खिचेर राखेको छु।
पानी है। ओहो त्यो जलेको हेर्नु त आगो त
र सबैले आफ्नो गाउँघरमा, आफ्नो देशमा जङ्गलमा कसरी आगो लागेको छ भनेर यो भिडियोबाट हेर्न सक्नुहुन्छ।
केही हामी हेर्ने बस्ने भैँसी छ कि छैन?
धन्यवाद।
भैँसी त्यहीँ लगेर फुकाउने होला।
ढिलो ढिलो खस्छ आगो, त्यही ओडारसँग आगो
मैले एक ठाउँमा देखेको
त्यो व्यक्तिकै त्यो सेतो देखिने त व्यक्तिकै होला नि खड।
आउँछ।
त्यो त हो, अब र त्यहाँबाट तलको त सबै हो।
सबै
त्यो कसको पर्छ त्यो बाल?
यसैको यो ठाडो पाटोको
त्यो होइन, नारायणको त यता पर्यो नि त बाटोमा नि।
बाटो पनि आयो भने त्यो बाटोबाट घेरो त उँधोको त यसैको त हो, त्यो तलैसँग काफिया त तलैसँग
नारायणको त यता पर्यो। त्यो अहिले त्यो आगो लाग्यो भएदेखि तलतिरको त्यो बाटो।
सिरनाडा लाग्यो कि नारायण काँडा पनि लाग्यो, त्यो बाटो त्यहाँबाट ओल्लो गहिरो त्यारीहरूको।
ए त्यारी गुना दगुरे कि
यसरी लायो हेर्नु त कस्तो बलेको। अब तपाईँको त्यो सिद्धियो होइन, यताको पाटो सिद्धियो।
ठ्याक्कै हिउँ
अब त्यसपछि हो त्यहाँ जान्छ नि जब यता अलि यतातिरको साइडमा त्यहाँ गयो भने अनि त्यसपछि एकदमै के एकछिन त त्यहाँ त रमिता देखाउँछ के, किनभने त्यहाँ त धेरै छ नि त नियालो त
उपाय छैन त्यहाँ।
वल्लाबाट त्यहाँ त महामारी
झाडी त। यो
त्यो भित्र क्या
हुन्छ।
हो यो पाटामा के
हाम्रो उसमा ठुलासम्म माथि
हाम्रै पालिका छोराले बुद्धि
त्यो ठुलासम्म माथि गयो भने।
त्यही त हो नि।
त्यही हो।
आऊ त माथि जाऊँ त आऊ।
दर्शक साथीहरू, यो हाम्रो चाहिँ आँधीखोला एक पञ्चमूल श्रीबारीको यो माङ्केश्वर माथिको जङ्गल, ठुलासम्म माथिको जङ्गलमा अहिले एकदम भीषण चाहिँ आगलागी भइरहेको छ। तपाईँहरूले यो दृश्य देख्न सक्नुहुन्छ। हिजो साँझ अस्ति 11 गते यताको जङ्गलमा ठुलो आगलागी थियो, चाहिँ जुन चाहिँ देवस्थानको त्यो आगलागी 12 गते चाहिँ थान्कियो। खासै आगलागी देखिएन, हामीले निभो भन्ने सोचियो। तर अहिले जब यो परोमा जब भेटेको थियो अघि माथिपट्टिको ठाउँमा, त्यसपछि अत्यन्तै ठुलो तपाईँले देख्न सक्नुहुन्छ, एकदम भीषण आगलागी भइरहेको छ। र अब लगभग यही आगलागीको गतिमा जाने हो भने अबको 3 घन्टा 4 घन्टामा लगभग यो थुम्राको जुरोमै आगलागी पुग्ने देखिन्छ। र एकदमै ठुलो आवाज आयो, त्यस कारणले म यता आफ्नो पञ्चमूलतिर आएको थिएँ। र यो हाम्रो चाहिँ ढकालथोक गाउँ, हाम्रो घर अलि पारी भयो। त्यसपछि तपाईँको चाहिँ यसरी हेर्दा हिजो साँझसम्ममा यही खोल्सामा अडेको थियो, अहिले यो यहाँसम्म आइसकेको छ। र त्यहाँको आवाजहरू हजुरले यहीँसम्म सुन्न सक्नुहुन्छ।
हेर्नु कसरी बलेछ। अब त्यो परो लिएपछि त्यो परो त एकछिनमा काट्छ क्या।
पानी आयो भने त्यो परो पल्टाउन
अब त्यो त्यहाँबाट त्यहाँ पुग्यो ती माथिल्लो, अब तलकोबाट पनि ती सुरु गरौँ।
उता आगाले खाने, उता पानी
81 साल राम्रो रहन्छ।
यो परो पड्कन पनि सक्छ क्या, पल्टन फुटिन्छ
फुटिन्छ अलिअलि त, अलिअलि ढुङ्गा खस्छ नि, अलिअलि तातेर त खसी त हाल्दैन त। बेहरी परीक्षा भएर बसेको परो
यता कुनै कता चर्की छ अरे ढुङ्गो।
कहाँको?
यता कहाँको हुन्?
यताको वहाँबाट निस्केको कि बल्लै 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 अन्त कसरी आयो
त्यो तल हो कि और त्यहाँ सिरसिरी आएर हराएको थियो कि तल तल टिप्दै आयो।
फेरि तल, फेरि त माथि गएछ र तल झऱ्यो कि कहाँ र पुग्यो पुग्यो।
भौसिङ जाने हो कि आगो।
र अहिले यहाँ तपाईँहरूले जुन चाहिँ यो आवाज सहितको आगो सुन्नुभएको छ, ठ्याक्क मैले 11:30 बजेर 40 मिनट जाँदा रेकर्ड गरिरहेको छु र मैले लगभग 4 घन्टा 5 घन्टाको भिडियोलाई यो भिडियोमा मैले समावेश गरेँ। र अब यो त रात पर्यो होइन, तर भोलि बिहानसम्म थुम्राको जुरोसम्म यो डढ्ने सम्भावना देखिन्छ। अब भोलि आगो एकदमै आगलागी भयो भने हामी बिहानैबाट गएर निभाउने प्रयास गरिन्छ। तर जुम गर्छु म। यो अहिले ठ्याक्कै हाम्रो ठुलासम्मको जङ्गलको चाहिँ जल्दै छ भने माथिको त्यो जुरामा थोरै आगो छ। अब